कृषि मन्त्रालयले यन्त्र उपकरण परीक्षणका सन्दर्भमा परीक्षण गर्ने व्यवस्थाको निमित्त हामीले अन्तर्राष्ट्रिय प्रयोगशालाको सम्बन्ध लिने अन्तिम चरणमा छौँ। अहिले सचिवले पनि धेरै सन्दर्भ निकालिसक्नु भएको छ। नवलपुरमा यसको अफिस छ। यो आगामी वर्षदेखि यसको परीक्षण गर्ने व्यवस्थाका लागि हाम्रो मन्त्रालयको तर्फबाट काम भइरहेको छ। यहाँहरूले जानकारी पनि पाउनुभएको छ। हाम्रो समुदायप्रति, कृषकप्रति सामाजिक दायित्व पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हाम्रा कृषकहरूले प्रयोग गर्ने यन्त्र उपकरणको गुणस्तर तथा मर्मत सम्भार मैले अघि नै भनिसकेँ, अत्यन्तै चुनौतीपूर्ण छ। हामी आत्तिएका छौँ। गार्मेन्ट भेगमा बस्ने मान्छेहरू आत्तिएका कुरा मैले अहिले नै निवेदन गरेँ। यसको निमित्त कृषि यन्त्र उपकरण मर्मत सञ्चालन सम्बन्धी स्थानीय तालिम केन्द्र स्थापना सञ्चालनको निमित्त सहकार्य हाम्रो जरुरी नै हो। यसको व्यवस्थापन नहुने हो भने असाध्यै अप्ठ्यारो छ। त्यसकारण व्यवसायी साथीहरू चाहिँ म यही कुरा निवेदन गर्न चाहन्छु। यान्त्रिकरण प्रवर्धनको सन्दर्भमा खड्केको महत्त्वपूर्ण पाटो भनेको चाहिँ पुरुषले मात्रै त्यो मेटेलो चलाउन सक्ने स्थिति नहोस्। महिला मैत्री बन्यो भने त्यसले चाहिँ थप मद्दत पुग्ला। यसको व्यावसायिकताप्रति पनि विश्वासिलो वातावरण बन्न सक्छ। अहिले छोरा मान्छेहरूले सबैले गाउँ छाडेर बाहिरिने, जो मान्छेको थोरै जमिन छ उसको चाहिँ खेतीपाती नै नहुने अवस्था। पहिला पो गोरु र चाहिँ जुवा लिएर तपाईँको गएर चाहिँ पुरुष चाहिन्दथ्यो। अहिले त्यो सम्भावना वास्तवमा भन्नुहुन्छ भने धेरै टाढा पुगिसकेको छ। यसतर्फ हामीले अलिकति सोच्नुपर्नेछ। त्यसकारणले जसले निर्माण गर्छ, वारिपारी जहाँसुकैकाले निर्माण गर्नु, व्यावसायिक रूपमा बिक्री गर्न ल्याइन्छ भने महिला मैत्री पनि आउन सके राम्रो हुन्थ्यो भनेर भन्ने विषयमा म ध्यान दिन निवेदन गर्दछु। अनुसन्धान तथा नवीनतम प्रविधि विकासका लागि सङ्घ, नामिया, नार विश्वविद्यालय एकै ठाउँमा उभिनु पर्ने जरुरी र मन्त्रालय पनि त्यसमा रहने कुरा मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र साथसाथै हाम्रो स्थानीय स्तरमा सीमान्तकृत कृषकहरूलाई केन्द्रित गरी कृषि यन्त्र बैङ्क स्थापनाको अवधारणाको नेतृत्व लिन म नामियालाई अनुरोध गर्न चाहन्छु।